बिहानै झोला बोकेर सीमापारी जाने बानी यहाँका धेरैका लागि नयाँ होइन। सस्तो तरकारी, लत्ताकपडा वा दैनिक उपभोग्य सामग्री किन्न भारत पुग्ने यो दैनिकी वर्षौंदेखि चल्दै आएको थियो। तर अहिले त्यो दृश्य फेरिएको छ। नाका उस्तै छन्, बाटो उस्तै छ, तर भिड हराएको छ। सीमावर्ती नाकाहरूमा पछिल्लो समय कडाई बढाएपछि सर्वसाधारणको दैनिक जीवन प्रभावित बनेको छ। सानो किनमेलमै भन्सार तिर्नुपर्ने व्यवस्थाले स्थानीयमा असन्तुष्टि बढाएको छ। लुम्बिनी प्रदेशको एक महत्त्वपूर्ण कपिलवस्तुको कृष्णनगर भन्सार नाकामा अहिले सुरक्षाकर्मीको निगरानी कडा बनाइएको छ। भारतबाट फर्किने सर्वसाधारणको झोला जाँच तीव्र पारिएको छ भने सानो परिमाणका सामानमा पनि भन्सार तिर्नुपर्ने बाध्यताले दैनिक किनमेल प्रभावित भएको देखिएको छ। यसले गर्दा सर्वसाधारण र जाँच टोलीबीच बेला बेला विवाद समेत देखिने गरेको छ। दैनिक उपभोग्यका सामान किन्न सीमापारी जाने स्थानीयहरू अहिले भने झोलामै जाँच र रोकिनुपर्ने अवस्थाले हैरानीमा परेका छन्। पछिल्लो केही समय यता भन्सार नाका कडाईसँगै किनमेलका लागि सीमापारी जानेहरूको संख्या घट्दै गएको छ भने भारतीय बजारहरू समेत सुनसान बन्दै गएका छन्। पहिले नेपाली ग्राहकले भरिभराउ हुने बजारहरू अहिले खाली जस्तै देखिन थालेका छन्।